नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। तपाईँका जिज्ञासा, बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरू र थोरै प्राविधिक पक्ष बजारको बारेमा पनि चर्चा गर्छौँ। अन्तिममा बजारमा आएका बजारसँग सम्बन्धित जानकारीबाट सुरुवात गरौँ। पछिल्ला दिनहरूमा शेयर बजारमा अब कस्तो प्रवृत्ति देखिएला भन्ने सन्दर्भमा नेपाली पैसाले लेखेको छ। पछिल्ला दिनहरूमा शेयर कारोबार रकममा सुधार हुँदै गएको छ। समग्र नेप्से परिसूचक साइडवेजमा देखिए पनि दैनिक कारोबारले पनि केही आशा जगाउँदै गएको छ। त्यसो त लङ रनमा हेर्दा करिब 9 महिना यता बजार साइडवेजमा छ। 2500 देखि 2800 को बीचमा नेप्से घुमिरहेको छ। यद्यपि अब बजार माथि जानको लागि केही सकारात्मक समाचारको खोजी भने भइरहेको देखिन्छ। यसकारण अब आउने साता बजार कस्तो रहला भन्ने आम चासो रहेको पाइन्छ। कारोबार हेर्दा सकारात्मक अनुमान गर्न सकिन्छ, तर नेप्सेले स्पिड समाउनका लागि भने अझै केही समय लाग्ने हो वा अब अघि बढिहाल्छ भन्नेमा अझै पनि दुविधा रहेको देखिन्छ। त्यसो त केन्द्रीय ब्याङ्कको गभर्नर नियुक्ति, बजेट लगायतका विषयले बजारलाई माथि लैजान भूमिका खेल्न सक्ने धेरैको अनुमान छ। शेयर बजारमा सकारात्मक मनोविज्ञानको निकै ठूलो भूमिका हुन्छ। यति बेला आम लगानीकर्ताको मनोबल बढाउने सूचना बजारले खोजिरहेको जानकारहरू बताउँछन्। निकै लामो समयदेखि बजार साइडवेजमा छ, तल झर्न मानेको छैन। समग्र परिस्थिति हेर्दा माथितिरै जान खोजेको देखिन्छ, तर यसका लागि केही गुड न्युज भएमा निकै सपोर्ट पुग्न सक्ने कतिपय लगानीकर्ताहरू बताउँछन्। गत वर्ष असार साउनमा बजारले राम्रो माहौल बनाएको थियो। त्यसयता भने नेप्से त्यस बेलाको उचाइलाई छुन सकेको छैन। बजारले नयाँ गभर्नरको पनि प्रतीक्षा गरिरहेको देखिन्छ। सत्ता गठबन्धनका प्रमुख दलहरू नेपाली काङ्ग्रेस र एमाले बीच गभर्नरका लागि उच्च राजनीतिक तहमा गभर्नर नियुक्तिका लागि सहमति भइसकेको खबरहरू पनि आएका छन्। सहमति अनुसार अन्तिमसम्म निर्णय भएमा नेपाली काङ्ग्रेसले गभर्नर पाउनेछ। त्यसो त शेयर बजारका लागि लगानीकर्ताले गभर्नर नियुक्तिमा गरिएको विलम्बलाई पनि उत्तिकै चासोका साथ हेरेका छन्। शेयर बजारसहित समग्र निजी क्षेत्र मैत्री गभर्नर चयन हुन्छ कि हुँदैन भन्नेमा लगानीकर्ताको विशेष चासो रहेको छ। अब धेरैले चाहिँ अहिले गभर्नरको विषयलाई जोडेर बजारसँग गभर्नरको विषय जोडेको पाइन्छ। ज्ञानेन्द्र ढुङ्गानाको प्रसङ्ग पछिल्लो समय जोरदार साथ उठिरहेको थियो। उनी आउने हो भने चाहिँ बजारमा एउटा अभूतपूर्व उछालको पनि अपेक्षा राख्न सक्ने भन्ने धेरैको विश्लेषण पनि रहेको छ। Let's see, हेरौँ what happens. त्यसै गरी यता सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको नाफा बढेको रिपोर्ट सार्वजनिक भएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको खुद नाफा बढेको छ। यस अवधिमा खुद नाफा 10.77%ले बढेर 33 करोड 76 लाख रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा यसले 30 करोड 48 लाख रुपियाँ खुद नाफा कमाएको थियो। खुद बिमा शुल्क आर्जन बढेसँगै यसको खुद नाफा पनि बढेको हो। खुद बिमा शुल्क 15.88%ले बढेर 4 अर्ब 65 करोड रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा यसले 4 अर्ब 1 करोड रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो। हाल यसको चुक्तापूर्ति 5 अर्ब 1 करोड रुपियाँ रहेको छ भने रिटर्न अर्निङमा 30 करोड 99 लाख रुपियाँ रहेको छ। चैत्र मासान्तसम्म आइपुग्दा यसको प्रति सेयर आम्दानी 8 रुपियाँ 98 पैसा र प्रति सेयर नेटवर्थ 110 रुपियाँ 6 पैसा रहेको छ। Not bad है। एसआरएलाई अहिले राम्रो करेक्सनमा पनि छ। रिपोर्ट पनि यसको राम्रै आयो भनेपछि बाईको लागि पनि not bad भन्दा अतिशयोक्ति चाहिँ नहोला। त्यसै गरी अर्को जानकारी जोडौँ। अब एसआरएलाई एकदम राम्रो सपोर्टमा भएको कम्पनी हो है। अहिले चाहिँ अब धेरै घट्ने ठाउँ नै देखिँदिनँ मैले यसमा है। सो अहिले यो बाई जोनमा छ, मजाले 400 को नजिकमा हामीले लङ टर्मको लागि पनि लगानी गरेर राख्न मिल्ने स्टकको रूपमा हजुरले बुझ्नुभयो हुन्छ। यता आइजिआईको भने खुद नाफा घटेको रिपोर्ट आएको छ। 43.31%ले यसको नाफा घटेको छ। एपिएसमा पनि गिरावट भएको छ। यसको चाहिँ हेर्दाखेरि रिपोर्ट थोरै बिग्रिएर आयो भनौँ न। आज आएका मेन न्युजहरू नै हुन्। नागरिक लगानी कोषको खुद नाफामा झिनो सुधार भएको छ। ओरिएन्टल होटल्सको नाफा पनि घटेको छ। वरुण हाइड्रो पावरको नाफा 35,78,000 नाफा देखिएको छ। सानीमा रिलायन्सको मैले पढि नै हालेँ। सन नेपालको नाफा 33.36%ले घटेको छ भनेको छ। एसएनएलआईको नेगो इन्सुरेन्सको आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। सगरमाथा लुम्बिनी इन्सुरेन्सको एजिएम आज लाभांश यो चाहिँ पहिल्यै बुक क्लोज भइसकेको छ। उन्नति सहकारी लघुवित्तको नाफामा आकर्षक बढोत्तरी छ भने विकास हाइड्रो पावरले आगामी जेठको 6 गतेदेखि आइपिओ खुला गर्ने भएको छ लगायतका जानकारी रहेका छन् है त। उन्नति सहकार्यको धेरै जसो लघुवित्तमा भने अहिले राम्रो रिपोर्ट प्रकाशन भएको छ हैन, उन्नतिको पनि नाफा बढेर आएको छ। यता एनआइएल नेको इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। 30 गते बुक क्लोज गर्ने भएको छ। वैशाख 29 गते सार्वजनिक बिदा परेकाले आज नै किन्नेहरूले, आजसम्म किन्नेहरूले नेकोको 7% बोनस सेयर प्राप्त गर्न सक्छन्। अहिले एनआइएलको हामीले सिचुएसन हेर्छौँ भने करेक्सन चाहिँ निकै राम्रो भएको थियो। लाभांश घोषणा भइसकेपछि यसको बढोत्तरी चाहिँ निकै राम्रो भइसकेको छ। अब यसको रेसिस्टेन्स 1 769मा छ। बजारले फड्को मार्ने हो भने चाहिँ यो बुक क्लोज पछि पनि यसले राम्रो रिटर्न पक्कै पनि दिनेछ। सो लाभांश खानेहरूले लगभग यो लेभलमा किनेर र केही समय होल्ड गर्ने हो भने चाहिँ यसमा घाटा चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। नेको इन्सुरेन्स आफैबाट राम्रो र फन्डामेन्टल्ली स्ट्रङ कम्पनी चाहिँ हो है त। समायोजन भइसकेपछि किन्दा पनि भयो हैन। दुईटा क्यान्डलले चाहिँ यसलाई गुड सिनारियो देखाइरहेको अवस्था छ। आज पनि राम्रो बढ्यो भने चाहिँ धेरैले यसमा प्रफिट पनि बुक गर्ने सम्भावना रहन्छ फेरि है, बुक क्लोज पछि चाहिँ किन्ने भनेर। सो आजभन्दा अब अन्तिम दिन किन्नुभन्दा पनि समायोजित मूल्यपछि किन्दा बेटर होला भन्ने सुझाव रहन्छ है नेकोको सन्दर्भमा चाहिँ। अब नबढेर तलै रहेको भए यो लेभलमा चाहिँ हामी किन्न सक्थ्यौँ, दुई दिन राम्रै बढेको छ। सो हामीले चाहिँ समायोजित मूल्यमा किन्दा राम्रो होला भन्ने सुझाव पेश गर्न चाहेँ। सर नमस्कार, एनजिपिएल के गर्ने होला भन्नुभएको छ। एनजिपिएलको क्लियर कट छ कुराकानी होइन, राम्रो मुभ गएको हो। अब यसमा चाहिँ हामीले एकदम क्लियर रूपमा के बुझ्नु पर्यो भन्दाखेरि रेसिस्टेन्स एरियामा ब्रेकआउट दिनको लागि केही कसरत त हुन्छ नै। युपिसिएलमा पनि यस्तै रेसिस्टेन्स, यसमा पनि रेसिस्टेन्स एरियाको सामना भइरहेको छ। एकदम क्लियरली के बुझ्नु पर्यो, आजको दिन होल्ड गर्दा हुन्छ। तर यसको यदि क्लोजिङ बेसिसमा चाहिँ है, क्लोजिङ बेसिसमा 380 भन्दा तल आउँछ भने चाहिँ हामी भएको एकचोटि प्रफिट बुक गर्ने है, प्रफिट बुक गर्ने। त्यसपछिको सपोर्ट हजुरको 360मा छ। 60 भन्दा पनि तल तल जान थाल्यो भने सकियो यसको पावर भनेर बुझ्नुपर्छ। 380 मुनि क्लोज भयो भने 50% बुक गरेर बस्ने। अनि यदि 397 400को ब्रेकआउट भएर माथि सस्टेन हुन्छ भने हामी नयाँ हाईको लागि प्रतीक्षा गर्न सक्छौँ। त्यो भनेको कति हुन्छ त भन्दा 450 जतिको टार्गेट हुन्छ है। यसको चाहिँ कुरा त्यही नै हो। यो लेभल चाहिँ एउटा साइडवेज लेभल बन्न सक्छ 380 देखि लिएर हजुरको चाहिँ 397। यो चाहिँ नन सेलिङ जोन भनेर बुझ्नु पर्यो, नन बाइङ र नन सेलिङ। यसको ब्रेकआउट पछि पनि बाई गर्न सक्छौँ, यसको ब्रेकडाउन पछि स्टप लस भइहाल्छ। त्यो गर्दा हजुरको लागि ठिक होला जस्तो लाग्यो है। युनाइटेड अजोर र पिआरआइएनको राइट सेयर खाँदा कुन बेस्ट होला भन्नुहुन्छ। राइटकै लागि कुरा गर्नुहुन्छ भने अहिले त दुइटै घटेर बसेका छन्। पिआरआइएन अलिकति माथि चाहिँ छ है प्रभु इन्सुरेन्सको। मैले चाहिँ युएआइएल ठिक होला, सस्तो पनि छ र तल पनि छ, धेरै तल छ है 600को लेभलमा। यसमा अब 700 750 धेरै पटक पुगेको पनि हो होइन। अहिलेको लेभलमा पनि हामीले बरु यो चाहिँ मूल्यको आधारमा सस्तो राम्रो, यतातिर लाग्दा राम्रो होला भन्ने चाहिँ सुझाव दिएँ। यद्यपि प्रिनलाई मैले गलत भनेको चाहिँ होइन है। अपी कति माथि पुग्दा बेच्दा ठिक होला भन्नुभएको छ। अपीको ब्रेकआउट भएको छ होइन, 400 300को लेभलको ब्रेकआउट हुने सम्भावना प्रबल छ भनेर मैले भनेको थिएँ। अपी 300को ब्रेकआउट पछि 324को रेसिस्टेन्स एरियामै छ। आज पनि 325 ब्रेकआउट गर्न सकेन भने 50% सेल आउट गर्दा हुन्छ र यदि ब्रेकआउट गर्छ भने हजुरले 340 र 60को लेभलमा अर्को रेसिस्टेन्सहरू छ, त्यहाँनिर प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एसएचपिसीको भन्नुभएको छ। एसएचपिसीको तपाईँले कुरा गर्दा एकपटक प्रफिट बुक गर्ने हो कि मित्र भन्ने मलाई लाग्छ है। लगभग तपाईँको 300 640तिर रिजेक्सन भएको छ, पुरानो हाई पनि हो, यतातिर बुक गर्ने अर्कोतिर लाग्ने गर्दा हुन्छ। धेरै माथि पुगेको छ होइन, 620 बढी भयो, अब कति तानियो होला, ठाडो बढेको छ, यसको गिरावट पनि त्यही खालको हुने भएको कारणले अब यस्तो बढेकोबाट चाहिँ निस्किएर कम बढेकोतिर लाग्दा राम्रो होला भन्ने सुझाव पेस गरेँ है त। ICFC, MFIL, MPFL, SIFC always best in finance. मैले रिकमेन्ड गर्ने चारवटा मेनली यिनै हुन् है। आइसिएफसी, एमएफआइएल, एमपिएफएल र एसआइएफसी धेरै हदसम्म फन्डामेन्टल पनि बेटर भएको कारणले मैले रिस्क नै लिने हो भने तल घटेको बेला पनि मैले यिनै चारवटाको नाम विशेष गरी तपाईँहरूमाझ राख्ने गरेको थिएँ। धेरै राम्रो प्रस्तुति, एमकेजेसी किन्न हुन्छ सर भनेर भन्नुभएको छ। एमकेजेसी।
एमकेजेसीको कुरा गर्दाखेरि बाई गर्न मिल्छ, नमिल्ने होइन है। यसको फन्डामेन्टल पनि ठिकठाकै छ। 37,63,000 किता यसको टोटल सप्लाई हो र स्टप लस चाहिँ तपाईँ राख्नुपर्ने हुन्छ। यदि यो कम्पनीले 523 भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस हुन्छ। यहाँ हेर्नुहोस् त, धेरै पटकको सपोर्ट एरिया हो, यो भत्किन्छ भने लगभग यसले चाहिँ 480 सम्मको करेक्सन दिन सक्छ, नत्र भने यहाँ तपाईँको डबल बटम लगाएर फर्किन्छ भने एउटा स्ट्रङली चाहिँ एउटा मुभ आउन सक्छ। त्यो भनेको लगभग 638 जतिको हुनसक्छ है। यो सपोर्ट 521.20 को लेभलमा हामीले बाईको लागि हेर्दा हुन्छ। यो कम्पनी चाहिँ अनलक भइकन पनि 37,63,000 किता सप्लाई भएको कम्पनी हो है। आर्यनलाई एनएफएस सेल टार्गेट प्लिज, आरएलएफएल भन्नुभएको छ। एनएफएस र आरएलएफएल एउटा हेर्नु पर्यो हजुरले चाहिँ। अब आरएलएफएलमा चाहिँ 575मा अलर्ट हुने हो है, 575। अब यही लेभलबाट यो पहिलो रेसिस्टेन्स एरिया हो यो तपाईँको 524 भनेको, यहाँबाट तल जान्छ भने लोवर लोको सम्भावना 441को रहन्छ होइन। यदि यो लेभललाई तोडेर माथि जान्छ भने यसको टार्गेट फर्स्ट 573 हुन्छ। त्यसै माइनर करेक्सन हुन्छ, सेकेन्ड टार्गेट चाहिँ तपाईँको 680देखि 720को बन्छ है त। अब फाइनेन्सको चाहिँ मुभ कन्फर्म भइसकेको अवस्था छैन है, आज पनि बढ्नुपर्ने हुन्छ। एक दुई दिन फाइनेन्स एज अ होलमा चाहिँ के गरिरहेछ फाइनेन्समा भनेर पनि ख्याल गर्नुहोला। फाइनेन्सको चाहिँ बढिहाल्ने भन्ने कन्फर्मेसन चाहिँ होइन। यो एउटा लामो समयसम्म ठुलो गिरावटपछि फाइनेन्समा एउटा के देखिएको छ त भन्दा यो बाउन्स ब्याक देखिएको छ। अब कन्फर्मेसनको लागि चाहिँ यसले योभन्दा अगाडिको हाईलाई तोडेर नयाँ हायर हाई बनाउनु पर्यो होइन। त्यो भनेको लगभग लगभग यदि फाइनेन्सले 2680 भन्दा पनि माथि ब्रेकआउट गरेर माथि जान्छ भने फाइनेन्समा यो गिरावटको श्रृङ्खला रोकियो भनेर बुझ्नुपर्ने हुन्छ। यद्यपि जुन एउटा चाहिँ भनौँ न लगातार घट्दो क्रम थियो त्यसमा चाहिँ ब्रेक लागेकै छ। उसो त योभन्दा अगाडि पनि एउटा राम्रो मुभ दिएर फेरि लोवर लो बनाउनु गएको थियो होइन। यदि यो सेक्टरले फेरि 2681बाट करेक्सन दिँदै तलतिर आउन थाल्छ भने एकचोटि फेरि लोवर लो बन्ने सम्भावना पनि रहन्छ है। त्यसमा दुवै एङ्गलबाट सचेत हुनुपर्छ। अब तपाईँको 2671को 2676को लेभल तोड्यो भने चाहिँ यसमा नयाँ ट्रेडरहरूको ह्याप्पिली इन्ट्री हुनसक्छ र 2980को टार्गेट सजिलै हिट हुन सक्ने सम्भावना हुन्छ। धेरै छोटो समयमा छिटो मुनाफा हुने सेक्टर हो फाइनेन्स पनि, हाई रिस्क फास्ट गेनको हो कि यो चाहिँ। तर जेसुकै भए पनि रिस्क रिवार्ड रेसियोको आधारमा चाहिँ अब यो हामी धेरै रिस्क भएको ठाउँमा चाहिँ हामी छैनौँ फाइनेन्समा है। लगभग लगभग लोवर लो बन्नै आउँछ भने पनि 2208तिरबाट त आखिरमा जाने माथि नै हो जस्तो लाग्छ मलाई। त्यस कारणले फाइनेन्स अब रिस्क कम भइसकेको अवस्थामा छ, ओभर भ्यालुड चाहिँ हो तर एकदमै ठुलो गिरावट भएको छ, अब चाहिँ डराउनु पर्दैन फाइनेन्समा जस्तो लाग्छ मलाई। एएचपिसी 58को राम्रै बाई थियो, बिहिबार प्रफिट पनि बढेको छ, यसपालिको रिपोर्टमा टार्गेट माथि नै होला त भन्नुहुन्छ एएचपिसी। धेरै धेरै एक्सपेक्टेसन पनि नराखौँ होला है हाइड्रो पावरमा, ठिक ठिकै छ, एउटा फर्स्ट टार्गेट हिट गरेको छ। अब यहाँनिर तपाईँसँग कति किता छ, 30% जति सेल आउट गर्ने, त्यसपछि ब्रेकआउट गयो भने चाहिँ 340को टार्गेटमा बस्ने, फेरि पनि यहाँबाट रिजेक्सन भएर तलतिर आउनु थाल्यो भने चाहिँ 294 भन्दा तल लाग्छ भने त फुल्ली चाहिँ प्रफिट बुक गर्नुपर्छ है। एएलबिएसएलको के भएको, किन यस्तो भनिरहेको छु भन्दाखेरि मैले यो हाइड्रो पावरमा एउटा चाहिँ तपाईँलाई हुन त अब यस्तो बेला हाइली रिस्क लिएर ट्रेड पनि गरिन्छ होइन। यो प्याटर्न छ, यो प्याटर्नको ब्रेकडाउन भयो भने चाहिँ खतरा छ हाइड्रोमा भनेको छु नि त। त्यस कारणले अब यो एउटा यस्तो राम्रो च्यानल बनाउँदै अगाडि गएको छ, ट्रेडको लागि एउटा राम्रो अब रेसिस्टेन्स एरिया पनि त हो। फेरि आजको दिनमा कुरा गर्दाखेरि यही च्यानलको कुरा गर्नुहुन्छ भने पनि अहिले हाइड्रोले रेसिस्टेन्स एरिया सामना गरिरहेछ, त्यस कारण टुप्पा टुप्पामा पुगेर किन्ने काम चाहिँ नगर्ने हो कि यसको ब्रेकआउट हुनु पर्यो होइन, लगभग 3681को ब्रेकआउट हुनु पर्यो कि भने चाहिँ फेरि या त यो च्यानललाई चाहिँ हिँड्ने हो भने त करेक्सन हुनु पर्यो नि त यहाँसम्म होइन, त्यसपछि फेरि जाने हो। ब्रेकआउट भयो भने 3938को एउटा लामो टार्गेट हुन्छ। त्यस कारण आजको दिन चाहिँ हाइड्रोमा पर्खिनुपर्ने अवस्था देख्छु क्या मैले समग्र इन्डेक्समा हेर्दाखेरि चाहिँ। कतिपय हाइड्रो पावर इन्डिभिजुअल स्टकहरू चाहिँ टार्गेटभन्दा अलिक तल र तीव्र रूपमा चाहिँ बुलिस देखिएका छन् भने तिनीहरू टार्गेटसम्म पुगि नै हाल्छन् करेक्सन भए पनि। एएलबिएसएलको के छ अवस्था, होल्ड एन्ड सोल्ड भन्नुहुन्छ। एएलबिएसएल आशा लघुवित्त होइन, आशा लघुवित्तको कुरा गर्दा अहिले होल्ड नै गर्नुपर्ने अवस्था देख्छु मैले।
863मा के हुन्छ हेर्न बाँकी छ। त्यसको ब्रेकआउट गर्न अलिकति टाइम लाग्ला। ब्रेकआउट पछि तपाईँले लगभग लगभग तपाईँको 957देखि 1000 जतिको टार्गेट यसमा पाउनुहुन्छ। अहिले होल्ड गर्दा बेटर होला कि। गुरु आइसिएफसी र शिवश्री कुन बेस्ट? अब यसो छ हेर्नुहोस्, अब फाइनान्स र हाइड्रोको कम्पेयर नगरौँ, दुवै आफ्नो ठाउँमा ठिक छन्। शिवश्री पनि अहिले मुभ पछिल्लो समय आउन खोजिरहेको र आइसिएफसीमा चाहिँ सर्किट लागेको छ, आजको दिन पर्खिँदा भयो। शिवश्रीको चाहिँ मुभ आउन खोजिरहेको देखिन्छ है, भोल्युमले पनि त्यस्तो देखाइरहेछ। 267को ब्रेकआउट यसले गर्छ भने यसपटक चाहिँ एउटा राम्रो र्याली यसमा आउन सक्छ। त्यो भनेको लगभग लगभग 300देखि 350को हुनसक्छ भनेको छु मैले। यसको प्याटर्न चाहिँ बुलिस बनिरहेको छ अहिले, स्टप लस चाहिँ राख्नु पर्यो होइन। आइसिएफसी चाहिँ अस्ति सर्किट लागेको थियो, इभन I think 679 लगभग 700को टार्गेट चाहिँ यसले हिट गर्न सक्छ है अब छिटै नै। एसआरएलआईको टार्गेट भन्नुहुन्छ, साइडवेजमा छ, मोमेन्टम नै छैन होइन। अब रिपोर्ट राम्रो आएको छ, इन्भेस्टरहरूले चाहिँ यो लेभलमा लगानी गर्ने हो। तपाईँले 450देखि 475को टार्गेट चाहिँ यसमा राखेर बस्दा हुन्छ। पिएमएचपिएलको एनालाइसिस भन्नुहुन्छ। पिएमएचपिएलको कुरा गर्दाखेरि अहिलेसम्म त राम्रो नै छ होइन, रेसिस्टेन्सको सामना गर्दैछ। 338को ब्रेकआउट दिन गाह्रो गाह्रो छ यसमा होइन, धेरैचोटि ठक्कर खाएको छ। यो ब्रेकआउट भयो भने तपाईँ 360देखि 400को टार्गेट चाहिँ पाउनुहुन्छ है। पञ्चकन्या माईको किता पनि एकदम धेरै नभएको कारणले I think यसपटक चाहिँ यसले ब्रेक गर्न सक्छ। एज अ होल इन्डेक्स पनि हेर्नु होला। अब यो एउटा पछिल्लो समय एउटा सानो प्याटर्न बनाएको छ, यसमा ट्रेन लाइन बनाएको छ। जबसम्म यो ट्रेन लाइनभन्दा तल झर्दैन हजुरले चाहिँ होल्ड गर्नुभयो हुन्छ है। यो ट्रेन लाइन भत्किएर यतातिर क्लोजिङ दिन थाल्यो भने चाहिँ लगभग 316 यतातिर आउँदा सम्झिनुहोस् न, 310 भन्दा तलतिर लाग्छ भने हामी सचेत नै हुनुपर्छ र 304 भन्दा तल लाग्यो भने फुल्ली एक्जिट हुनुपर्छ। होइन भने यो ट्रेन लाइनलाई रेस्पेक्ट गरुन्जेलसम्म टार्गेट 338को पहिलो हुन्छ, त्यसलाई ब्रेकआउट गर्छ भने एउटा नयाँ स्विङ चाहिँ यसमा जान सक्छ। आइसिएफसी र आरएलएफएलको टार्गेट भन्नुहुन्छ, मैले दुइटैको कुरा गरेँ क्यारे है। Thanks sir भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। एमसिएचएल, बिएचएल, केपिसिएलको टार्गेट पनि भनिदिनु होला भन्नुहुन्छ। एमसिएचएल हेरौँ है त, हजुरको एउटा स्टक हेरेँ। एमसिएचएलको कुरा गर्दा पछिल्लो समयमा चाहिँ के भइरहेछ त भन्दा हायर लो नै बनाएको छ। सो केही रेसिस्टेन्स 611तिर छ, त्यो सामना गरिरहेछ। यो चाहिँ इन्भेस्टमेन्टको लागि भन्दा पनि ट्रेडको लागि एउटा राम्रै कम्पनी भनेर बुझ्नुहोस्। फन्डामेन्टल कमजोर भए पनि डिमान्ड एन्ड सप्लाईको रुलमा जानुहुन्छ भने 10,85,000 किता मात्रै सप्लाई भएको I think यो सबैभन्दा सस्तो कम्पनी हो हाइड्रोमा। यति किता सप्लाई भएको र 2026मा अनलक पिरियड रहेको है त। सो हामीले अहिले पनि जोखिम लिएर बाई गर्न सक्छौँ र टार्गेट फर्स्ट 640 हुन्छ, सेकेन्ड 700 हुन्छ, after that all time high हुन्छ। सो ट्रेडर साथीहरूले स्टप लस राख्नु पर्यो, लगभग 560 बिलो भोल्युम सेयर क्लोज हुन्छ भने स्टप लस हुन्छ। नयाँ साथीहरूले पनि बाई गर्न मिल्छ। यो अलिकति just trade not for investment टाइपको कम्पनी हो। अहिलेसम्म सिचुएसन बेटर नै छ। अस्ति एउटा राम्रो मुभ पछि बुलिस टाइपको क्यान्डल पछिको यतिको करेक्सनलाई सामान्य रूपमा 50%सम्मको रिट्रेसमेन्टलाई सामान्य 580सम्म पनि आउँछ भने त्यो एउटा राम्रो किन्ने मौका हुनेछ है त। होल्ड गर्दा राम्रो होला। मिड टर्म हाइड्रोमा मोमेन्टम हुँदै गर्दा रुरुको पनि हेरिदिनु न सर कस्तो होला भन्नुहुन्छ। रुरु आफैमा एउटा राम्रो कम्पनी हो, मैले पटक पटक भनेको छु। अहिले एउटा राम्रो करेक्सन 800तिरबाट 700तिर आइपुगेको छ। यसको अनलक खुलिसकेको हो भने 56,73,000 किता यसको टोटल युनिट हो। फन्डामेन्टल राम्रो मध्येको कम्पनी, हरेक वर्ष लाभांश दिँदै आइरहेको छ। सो हजुरले चाहिँ यसलाई बाईको लागि स्टप लस राख्नु पर्यो। 704 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले इन्ट्राडे लुप बेसिसमा किता जोड्न मिल्छ र टार्गेट तपाईँले 802 को राख्नुहोला। ट्रेन्ड भने अलिकति सुस्त अथवा कमजोर देखिएको छ किनभने योभन्दा अगाडि लोवर हाई फर्मेसन भएको छ है त। एएचपिसी कि अपी सर प्लिज एडभाइस भन्नुहुन्छ। एएचपिसी हेऱ्यो आजको दिनमा त यो दुइटैलाई वेट गर्दा राम्रो होला जस्तो देख्छु मैले। दुइटैले रेसिस्टेन्सको सामना गरिरहेको छ। आजको दिन पर्खेर अनि डिसिजन लिँदा राम्रो होला सर यिनीहरूमा। त्यसपछि सर भन्नुभएको छ आरएलएफएल र आइसिएफसीको एनालाइसिस टार्गेट पनि भन्नुभएको छ। यो मैले दुइटै भनिसकेँ। नमस्कार सर, एनएचपिसी कतिसम्म जाला भन्नुहुन्छ। एनएचपिसीको कुरा गरौँ। एनएचपिसीको कुरा गर्दा एनएचपिसी यसले पनि अब रेसिस्टेन्स एरियाको त सामना गरिरहेको अवस्था हो होइन। अहिले चाहिँ ठ्याक्कै रेसिस्टेन्स एकचोटि प्रफिट बुक गर्ने हो कि सर? 240को ब्रेकआउट पछि चाहिँ यसले सिधा 280को टार्गेट चाहिँ हिट गर्छ होइन। तर लगभग 200तिर बाई गरेकोलाई त निकै राम्रो फाइदा भइसकेका छ नि त, उहाँहरूले त अब 240तिर पक्कै पनि प्रफिट बुक गर्नुहुन्छ। यहाँ 50% सेल आउट गर्नुपर्छ र यो अन्तिम दिन बनेको बुलिस माराबुजु टाइपको क्यान्डलको 50% भन्दा पनि तलतिर लगभग 230 भन्दा तल क्लोज दिन थाल्यो भने चाहिँ फुल एक्जिट हुने हो। ब्रेकआउट भयो भने नयाँ इन्ट्री पनि गर्न मिल्यो होइन। आज इन्ट्राडे अब तपाईँ आफै बुझ्नुहोस् कि यदि यो कम्पनी लगभग अब क्लोजिङ बेसिसमा चाहिँ 240 मुनि बस्न खोज्यो भने चाहिँ एकचोटि प्रफिट बुक गर्दा हुन्छ। 240 माथि माथि नै सस्टेन भएर बस्छ भने 280। रादी जेबिएलबी हेरिदिनुहोस् भन्नुहुन्छ। रादीमा अब चाहिँ रिस्क बढिसक्यो, अब रादीमा जानु हुँदैन मेरो विचारमा चाहिँ। यति बढिसकेपछि प्रफिट बुकै हो यसमा गर्नुपर्ने है। अब जेबिएलबीको कुरा गरौँ। जेबिएलबी अहिले बाई जोनमा छ, मजाले किता जोड्न मिल्छ। तपाईँले सपोर्ट 1270लाई मानेर I think योभन्दा तल जाँदैन, हामी मजाले बाई गर्न मिल्छ। पछिल्लो समय बनाएको एकदम माइनर टाइम फ्रेमको ट्रेन्ड पनि यसले ब्रेक गरेर माथितिर क्लोज भएको छ है। यो हिसाबमा चाहिँ अब ढिलो चाँडो यसमा मुभ नै आउने हो भन्ने चाहिँ देखिन्छ। बिएचएल 230को बाई छ कि अब चाहिँ होल्ड गर्नुहोस्। बिएचएल साइडवेजमा छ होइन, यो लेभलमा साइडवेज बसिरहेछ, कति समय बस्छ भन्न सकिँदैन। 212 भन्दा पनि तल लाग्यो भने चाहिँ यो सकियो, यसको पावर भन्नुपर्छ। अहिलेलाई चाहिँ टार्गेट 240देखि 60को राखेर हामी सानो बाई सेटअप पनि बनाउन सक्छौँ है, सर्ट टर्म ट्रेडको लागि मात्रै। सेल होल्ड यार सेल भन्नुहुन्छ, एडभाइस भन्नु। सेल पनि हजुरको not bad है, सेल पनि not bad. Sale पछिल्लो समय मैले तपाईँहरूलाई बाईको लागि मिल्छ भनेको थिएँ र ब्रेकआउटको सम्भावना छ भनेको थिएँ होइन। अब अहिलेको अवस्थामा भोल्युमसहित नै पछिल्लो समय बढिरहेको हो। 234को टार्गेट चाहिँ यसले एचिभ गर्छ भन्ने लाग्छ, सो होल्ड गरौँ होला भन्ने सुझाव रहन्छ है। यदि 280 भन्दा तल बस्यो भने पनि अब यसको चाहिँ अब खासै बढेको छैन नि त ब्रेकआउट पछि, सो स्टिल बाई पनि गर्न मिल्छ भन्ने सुझाव हो मेरो चाहिँ होइन। इन्ट्राडेमा यदि तपाईँले 280सम्म रिटेस्ट गर्न आएको पाउनुहुन्छ भने किन्दा पनि हुन्छ अझै भन्ने लाग्छ। र 334को टार्गेट चाहिँ भेरी सुन यसले एचिभ गर्ने देख्छु मैले चाहिँ। त्यसपछि भने मैले यसमा बाईको लागि रिकमेन्ड गर्दिनँ। अहिले पनि इन्ट्राडे लो बेसिसमा थप्न मिल्ने देखिन्छ। एमसिएचएलको पालो कहिले आउला भन्नुहुन्छ, आउँछ भेरी सुन है। सर नमस्कार, मैले अपी 325मा बेचेर एमएलबिएल 376मा एमडिबी 610मा लिएँ, ठिक भयो कि नै? ओके सर ठिक छ, अब तपाईँ वेट गर्नु पर्यो, पक्कै पनि गलत हुँदैन। भिएलयुसिएल, युएनएचपिएल, आरबिसिएल, एमडिबी सेल होल्डर प्लिज भन्नुहुन्छ। अब सबै चाहिँ अब भन्न सकिएन, भिएल एउटा हेर्छु भनेको छु एकजनाको, धेरै जसो त रिपिट पनि भइसक्यो होइन। भिएलसिएलको पनि अनलक डेट चाहिँ कतातिर छ भन्नुहुन्छ भने यो पनि मुख चाहिँ बेला बेलामा 24 लाख किता हो, 26को 11 महिना 21 तारिकमा अनलक भएको, पहिला बढेको कारणले अहिले सुस्ताएको कम्पनी हो है। पहिला बढेका अहिले सुस्ताएका छन्, पहिला सुस्ताएका अहिले बढिरहेका छन्। हाइड्रो पावरभित्र विदिन सेक्टर रोटेसन चलिरहेछ। अब यसको स्टपलसको कुरा गर्नुहुन्छ भने 621 हुन्छ होइन, 621मा स्टपलस हुन्छ, नयाँ बाई पनि गर्न मिल्छ। टार्गेट 1 तपाईँको 673, सेकेन्ड 700 हुन्छ है। स्टपलस पोइन्ट चाहिँ तपाईँको 621 हुन्छ। इन्ट्राडे बेसिसमा 621को जति जति नजिक आउँछ बाई गर्नुहुन्छ, अहिले होल्ड गर्नुहोस् न। एचआइडिसिएल एचडिएचपिसीको सेलिङ टार्गेट भन्नु हिमाल दोलखा, एचडिएचपिसी हिमाल दोलखाको कुरा गर्दा विथ भोल्युम इन्क्रिज छ। फर्स्ट टार्गेट चाहिँ 225 हो, सेकेन्ड 240, थर्ड 260 है। वरुणको एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। वरुणको चाहिँ कुरा गर्दाखेरि वरुण अहिले पछिल्लो समय अलिक सुस्ताएको छ। यदि 528 भन्दा पनि तलतिर बस्न थाल्छ भने यसमा सेल आउट नै गर्नुपर्छ। 528लाई सस्टेन गरुन्जेल चाहिँ ठिकै छ, होल्ड गर्दा भयो। अब राम्रो करेक्सन भएको छ। पहिलो टार्गेट चाहिँ हजुरको लगभग 589-90तिर हुन्छ। यतातिर जान्छ भने राइट खान्छु बस्छु भनेर नसोच्नु होला, त्यो बेला निस्किनु भयो भने त्यो बेटर होला भन्ने सुझाव हो है। मैले चाहिँ त्यो भन्न चाहेँ। सर रिडी सेल कि होल्ड भन्नुभएको छ। रिडी पनि एउटा चमक लिँदै अगाडि बढ्यो होइन, रिडीले पनि एउटा राम्रो पर्फर्मेन्स गर्यो, बट अब चाहिँ एकचोटि प्रफिट बुक गर्ने हो कि ढिलो चाँडो लर्खाउँदै 311सम्म चाहिँ पुग्नुपर्ने हो है। अब तर पनि दुई दिन रेड क्यान्डल बनेको छ, आज पनि रेड बन्छ भने एकचोटि यो टेस्टको लागि चाहिँ 252सम्म आउन सक्छ।
तल बाई गर्नुभएको थियो 218तिर भने 50% चाहिँ इन्ट्राडे हाई बेसिसमा सेल नै गर्ने, 311तिर पुग्यो भने पुरै निस्किनुपर्छ, धेरै लो पनि नगरिकन। सो नमस्कार, एमबिजेसी र एकेपिएलको सेल टार्गेट भन्नुहुन्छ। एमबिजेसी त धेरै करेक्सनमा छ, अहिले बाई गर्ने जोनमा छ भन्छु मैले त है। अहिले त कित्ता जोड्न मिल्छ 320 313तिर मजाले कित्ता जोड्नु भयो भने चाहिँ एमबिजेसी ठुलो प्रोजेक्ट हो, कित्ता चाहिँ धेरै छ तर यसमा पनि मुभहरू बेला बेलामा राम्रै आउने गर्छ। सो अहिले चाहिँ त्यो जुन एउटा मुभ छ नि त्यसको डाउन साइडमा छ क्या, तल्लो लेभलमा छ, समय लाग्ला तर तपाईँले घाटाभन्दा पनि नाफा पाउन सक्ने ठाउँमा चाहिँ यो बढी छ। तर यसको चाहिँ के ख्याल गर्नु पर्यो भने 312 भन्दा पनि तल लाग्यो भने चाहिँ सिचुएसन बिग्रिन्छ। 312लाई सपोर्ट मानेर स्टपलस पोइन्ट त्योभन्दा बिलो मानेर हामी बाई पनि गर्न मिल्छ है। त्यसपछि हाम्रो डोल्टी के गर्दा ठिक होला भन्नुभएको छ। डोल्टीको कुरा गर्दा 602मा छ होइन, हजुरले चाहिँ डोल्टीलाई के गर्ने त भन्दा 647 अहिले साइडवेजमै छ होइन, साइडवेजमा छ डोल्टी। हजुरको 10,73,000 किट्टा मात्रै हो, यसको पनि ठुलो करेक्सनमा छ, 1000तिर पुगेको कम्पनी। स्टपलस हजुरले चाहिँ राख्नुपर्ने हुन्छ, 575 भन्दा तल लाग्छ भने स्टपलस हुन्छ, त्यो लेभललाई स्टपलस राखेर पहिलो टार्गेट चाहिँ 650लाई मानेर बाई पनि गर्न मिल्छ। अहिले करेक्सन छ, अब स्टपलस तत्काल नगर्ने। सिबिबिएल सिसिबिएल 900 सिबिबिएल भन्न खोज्नुभएको होला। सिबिबिएलको कुरा गर्दाखेरि हजुरको यसको रेसिस्टेन्स एरिया हो यो 500 859, त्यसको ब्रेकआउट भयो भने तपाईँले टार्गेट पाउनुहुन्छ 920तिरको बल्ल है। अनि तल्लो लेभलमा सिबिबिएल 823तिर आउँछ भने किन्न पनि मिल्छ है लङ टर्मको लागि। सिटीको रिपोर्ट राम्रो आएन सर, अबको सपोर्ट कति होला भन्नुहुन्छ। सिटी खासै रिपोर्टसँग सरोकार राख्ने कम्पनी चाहिँ होइन है सिटी चाहिँ, तैपनि रिपोर्टको केही रियाक्सन देखिएला। हजुरको 819 भन्दा तल लाग्छ भने यसको स्टपलस हिट हुन्छ र 750मा बल्ल फेरि नयाँ बाई बन्छ। Let's see breakdown गर्छ या माथि नै सस्टेन हुन्छ। हाथवेको बारेमा पनि भनिदिनुहोस् न भन्नुभएको छ। हाथवे HATHY Hathway, Hathway पनि अब ट्रेन सुस्त छ भनिरहेको छु मैले, पछिल्लो समय लोवर हाई बनाएको छ। नयाँ बाई गर्नुहुन्छ भने 1252लाई स्टपलस पोइन्ट राख्नुहोला र 1194 भन्दा पनि तलतिर गयो भने गुड टुङ टुङ डाउन हुने हो यो चाहिँ तल होइन। त्यो लेभललाई सस्टेन गरुन्जेलसम्म हामी यसमा केही मोमेन्टमको अपेक्षा पनि गर्न सक्छौँ। त्यस्तो विधि राम्रो अवस्था अहिले देखिएन। युएनएचपिएल न्यू बाई गर्न मिल्छ भन्नुभएको छ है, फेरि त्यस्तै भयो। युएनएचपिएल रेसिस्टेन्स एरियामा छ, ब्रेकआउट पछि जाँदा राम्रो होला। 360को ब्रेकआउट भयो भने चाहिँ तपाईँले लगभग लगभग 450को टार्गेट लिएर बाई गर्न मिल्छ है, 400देखि 450। अब नयाँ बाईमा स्टपलस हजुरको चाहिँ आज ब्रेकआउटमा बाई गर्नुहुन्छ, ब्रेकआउट भयो भने बाई गर्ने, कि भने चाहिँ यदि ब्रेकआउट गर्न सकेन भने 325तिर आउँदा बाई गर्ने हो। आजको दिन चाहिँ सिचुएसन हेरेर मात्रै बाई गर्नु होला। अहिलेसम्म प्याटर्न बेटर छ, तर यदि चाहिँ 324 भन्दा तल लाग्छ भने त कुरो बिग्रिन्छ होइन। अहिलेसम्मको बुलिस प्याटर्न इभन तपाईँले बाई गरिहाल्नुहुन्छ भने यस्तो एउटा माइनर टाइम फ्रेमको एउटा ट्रेन लाइन काट्न सक्नुहुन्छ है। अनि यो ट्रेन लाइनभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने निस्किने गरी बाई गर्नु होला, गर्नुभयो भने पनि ल क्लियर कट है। यो ट्रेन लाइन जब भत्किन्छ म सेल आउट गरिहाल्छु भन्ने हिसाबले टार्गेट तपाईँले लगभग 400देखि 450 जतिको राखेर नयाँ बाई गर्न मिल्छ। भोल्युमसहित बढेको कारणले ब्रेकआउटको सम्भावना प्रबल देखाएको छु है। सिएचएलको राइटको बुक क्लोज मिति तय भयो, अब कतिसम्म बाई गर्नु ठिक होला? सर्किट लागिसक्यो होइन, बुक क्लोज भइसकेपछि अब रिस्क पनि छ। तपाईँ 500 600तिर पुग्यो भने त्यो बेच्ने हो है, 442तिर आयो भने बाई गर्ने होला। 500 पुगिसक्यो, अब 550देखि 600तिर यसको सेल आउन सक्ने सम्भावना प्रबल छ है। एकदम highly risk plus high gain stock भयो अब चाहिँ यो है। 480 भन्दा तल क्लोज हुन्छ भने अलर्ट रहनु होला। टार्गेट 551, सेकेन्ड 600। कतिसम्म बाई गर्न ठिक छ भन्नुहुन्छ? अब मलाई चाहिँ के लाग्छ भने तीव्र गतिले बढ्यो भने त तपाईँको टार्गेट हिट नहुँदै करेक्सन हुनसक्छ होइन, नत्र भने 500सम्म ठिकै पनि छ है, 500 भन्दा धेरै माथि चाहिँ नजानु होला। एनआइसिएल बिएसएलको भनिदिनु पर्यो, धेरै तल आएको छ, बाई गर्न मिल्छ है। एनआइसिएल बिएसएल धेरै तल, धेरै सस्तो है, 625 भनेको त के हो र यसको मूल्य है, 650सम्म पुगिहालेछ। अब बढ्ने ठाउँमा छ, अब यसमा सेल गर्नु हुँदैन, बाईको लागि ध्यान दिनुहोस्, बाई नै गर्नुहोस् यसमा। अब अहिले तपाईँले सोध्नु भएको हो भने चाहिँ। त्यसपछि गएर हजुरको गुड भन्नुभएको छ, गुड भन्नुभएको छ। एएचपिसीको कुरा हामीले गरि नै हाल्यौँ। एलबिबिएलको बारेमा भन्नुभएको छ। एलबिबिएल यस्तो राम्रो मौका दिएको थियो किन्नको लागि होइन, अनि अहिले चाहिँ बढिसक्यो फेरि पनि। रिपोर्टले खासै साथ दिएको छैन। यसको सेलिङ आउने 434मा एकचोटि प्रफिट बुक गर्दा हुन्छ त्यहाँनिर है, दायाँ बायाँ नसोचिकन त्यो लेभलमा एकचोटि प्रफिट बुक गर्दा। You are doing great job, sir ji. Thanks for your personal analysis. NIC Asia ALICL please from New York भन्नुहुन्छ। Thank you so much Arjun sir. NIC Asia चाहिँ अब रिपोर्ट खासै राम्रो नआए पनि करेक्सनको लेभल हेर्नुहुन्छ भने धेरै नै ठुलो करेक्सनमा छ। अब माथि फस्नु भएको साथीहरू पनि निस्किनुको लागि एभरेज गर्नुपर्ने हुन्छ, त्यसको सही समय यही नै हो जस्तो लाग्छ है। 350तिर एभरेज गरेर राख्ने। सोनाको एनालाइसिस भन्नुभएको छ। सोनाको कुरा गर्दाखेरि म्यानुफ्याक्चर चल्यो भने सोनामा पनि राम्रो मुभ आइ नै हाल्छ। तपाईँले 450लाई सपोर्ट मानेर किताहरू जोड्नुहोस् न यसमा है। स्टप लस हुन्छ 450 भन्दा पनि तल लाग्यो भने त्यो सपोर्ट बेसिसमा जब जब नियर आइरहेको हुन्छ त्यति बेला किता जोड्नुपर्छ। एसएडिबिएलको बारेमा भन्नुहुन्छ, एसआरएलाई भयो। एसएडिबिएलको कुरा गर्दा 395मा छ होइन। यसको थर्ड क्वार्टर अनुसार यसको वितरण योग्य मुनाफा 9 देखियो, नेटवर्थ इपिएसहरू ठिकठाकै छ। स्टप लस राख्नु पऱ्यो हजुरले चाहिँ 390 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले नयाँ बाई पनि गर्न मिल्छ। 420को ब्रेकआउट भयो भने हामीले 450देखि 60को टार्गेट एचिभ गर्छौँ। एनआरएमको 537को छ भन्नुहुन्छ। एनआरएमको कुरा मैले हिजोको भिडियोमा पनि गरेको थिएँ होइन, एनआरएमको कुरा मैले हिजोको भिडियोमा पनि गरेको थिएँ। अब यसको यस्तो छ, अहिले होल्ड नै गर्नुहोस् होइन। यदि 446 भन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ कुरो बिग्रिन्छ है, अहिले होल्ड नै गर्नुहोस् न। एनटिसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। लङ टर्मको लागि चाहिँ ओके छ सर है, लङ टर्मको लागि ओके छ। अहिले तत्काल मुभ ठुलो देखिएको छैन, राम्रो देखिएको छैन। मुभ आयो भने एउटा राम्रै खालको र्याली यसमा हरेक पटक आउँछ होइन। योभन्दा अगाडि पनि लगभग 800बाट तपाईँको 1100 पुगेको थियो, त्यस्तै खालको मुभ आउँछ यसमा हरेक पटक। एकदम सुस्त हुने अनि ठुलो मुभ आउने खालको नेचरको कम्पनी हो यो। र त्यो मुभ चाहिँ कहिलेकाहीँ 5 महिना 6 महिनामा बल्ल आउने गर्छ है। इन्भेस्टमेन्ट गर्नुहुन्छ भने ठिक छ। यो चाहिँ तपाईँका जिज्ञासाहरू भयो। अब थोरै मैले बजारको प्राविधिक पक्षको कुरा गर्छु भनेको थिएँ होइन। त्यो के हो भन्दाखेरि थोरै निष्कर्षमा पुगौँ हामी, के गर्ने त अबको अवस्थामा भनेर। अब एकदम क्लियर छ कुराकानी, त्यस्तो धेरै केही पनि सोच्नु परेन। पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने यो सेकेन्ड लास्ट डेमा बनेको बुलिस माराबुजु क्यान्डलको 50% सम्मको रिट्रेसमेन्टलाई चाहिँ सामान्य रूपमा लिने गरिन्छ है। जति बढेको छ त्यसको 50% सम्म घट्छ भने पनि 2640 45तिर आउँछ भने पनि त्यतिसम्मको रिट्रेसमेन्ट, त्यतिसम्मको करेक्सनलाई सामान्य रूपमा बुझ्नु पर्ने हुन्छ होइन। अब बजारले चाहिँ हामीले बुझ्नुपर्ने, मैले जहाँसम्म जति प्राविधिक कुरा मैले बुझेको छु, यो जुन बुलिस माराबुजु क्यान्डलको टप छ नि टुप्पो 2674 भन्दा माथि यदि बजार भोल्युम सेट लाग्छ भने त्यहाँ एग्रेसिभ बाई पनि गर्न सक्छौँ ट्रेडको लागि है, ट्रेड इन्भेस्टमेन्ट बोथ एङ्गलबाट है। त्यो एउटा राम्रो सिनारियो बन्छ, एउटा राम्रो र्यालीको लागि त्यो एकदम कन्फर्मेसन हो है प्राविधिक रूपमा कुरा गर्दाखेरि। र त्यसको ठिक विपरीत यदि बजारमा करेक्सन आएर यो बुलिस माराबुजुको तल्लो बिन्दुभन्दा पनि तलतिर भोल्युम सेट लाग्छ भने त्यो एकदम रिस्की अवस्था हो, ब्रेकडाउन हुन सक्ने अवस्था हो। त्यति बेला हामी चाहिँ स्टप लसतर्फ ध्यान दिनुपर्ने हुन्छ। हामी यो बिचमा छौँ, यो बिचमा चाहिँ नन ट्रेडिङ जोन भनिन्छ। अब यो लगभग धेरै समय नै लाग्दैन कन्फर्म हुनुको लागि। साइडवेज बस्न थाल्यो भने त अब समय लाग्छ। ब्रेकआउट चाहिँ एक दुई दिनमै थाहा हुन्छ। 2676 जुन एउटा बुलिस क्यान माराबुजुको टप छ त्योभन्दा माथितिर क्लोजिङ हुन थाल्यो भने तपाईँ ट्रेडको लागि पनि मजाले धेरै घटेका कम्पनीहरू, धेरै घटेका सेक्टरहरूमा जानुभयो भने चाहिँ रिस्क एकदम कम छ। त्यसको ठिक विपरीत बुलिस माराबुजुको तल्लो बिन्दु अथवा यो ट्रेन्ड लाइनलाई नै सम्झिनुहोस् न, भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने अलर्ट रहनुहोला। धेरै नै विश्लेषण पनि गर्नु पर्दैन है। यति मात्रै ख्याल गर्नुभयो भने पनि हामीलाई ठुलो जोखिम हुन अथवा राम्रो र्यालीबाट छुट्न हामी सक्दैनौँ। यो बुलिस माराबुजुको माथिपट्टि क्लोजिङ हुन्छ भने हामी इन्ट्रीको स्ट्राटेजी लिने, त्यो बिचमा चाहिँ हामी वेट एन्ड सीमा बस्ने। यो तल्लो बिन्दु मतलब तल्लो लेभलबाट तलतिर लाग्छ भने स्टप लसको रणनीति लिने क्यासमा कन्भर्ट गरेर बस्ने। यही तिनवटा स्ट्राटेजी लिनुभयो भने एकदमै सुरक्षित भइएला, र्यालीमा पनि मिस भइएन, ब्रेकडाउन भयो भने क्यास कन्भर्टमा पनि ढिला भइँदैन।
साइडमा वेट एन्ड सी गर्न सकियो। राम्रो करेक्सन भएका इन्भेस्टमेन्ट गर्ने कम्पनी एकदम थोरै थोरै पार्सियली लिन सकियो। इन्डिभिजुअल स्टकको केसमा चाहिँ छुट्टै छ, कतिपय एकदम तीव्र बुलिस छ भने त्यसमा त हामी ट्रेड जहिले पनि गर्न सक्छौँ। एज अ होल मार्केट गर्दा पनि केही न केहीमा त चलि नै रहेको हुन्छ। त्यो इन्डिभिजुअल स्टकको छुट्टै विषय भयो। एज अ होल इन्डेक्सको सन्दर्भमा कुरा गर्दाखेरि भेरी क्लियर कुरा यति हो। हस्त आजको लागि ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।